ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी अब म्याथ गर्छौँ आज र भोलि, र आज र भोलिमा एउटा च्याप्टर सक्ने गरी हामी प्रयास गर्छौँ। 14-15वटा क्वेसन म सेलेक्ट गरेको छु आज र भोलिको लागि। त्यो क्वेसन हामी के गर्छौँ त सकाउँछौँ र के पढ्छौँ त त्यो कुरा अहिले हामी छिटै थाहा पाउँछौँ है। ल जस्तै हेरौँ त, मैले तपाईँहरूलाई पहिल्यै पढाउँदाखेरि मैले तपाईँहरूलाई सिलेबस पनि देखाएको थिएँ कि म्याथमा यति यति मार्कको यो यो च्याप्टरबाट सोध्ने गर्छ भनेर। मैले तपाईँहरूलाई यो कुराहरू पहिले पनि भनेको थिएँ। अब हेरौँ त, जस्तै मार्कैको कुरा गर्दाखेरि सुनौँ है, जस्तै मार्कको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई के भनेको थिएँ, यो सबै कुरा मैले तपाईँहरूलाई भनिसकेको छु र यो कुरा तपाईँहरूलाई पनि थाहा छ होला हैन र। र सबभन्दा धेरै सोध्ने कुनबाट हो त? अल्जेब्राबाट हो। र अल्जेब्राबाट क्वेसन कति कति नम्बरमा आउँछ? 8 नम्बर, 9 नम्बर र 10 नम्बर। जम्मा तिनटै क्वेसन 5-5 मार्कको हुन्छ र जम्मा 15 मार्कको हुन्छ। र यो कुरा हामीले के गर्यौँ त? पढिसक्यौँ। र यसमा हेरौँ त, अल्जेब्राभित्र लामै च्याप्टरहरू छ। कुन कुन लामो छ त? सिक्वेन्स सिरिजमा त्यहाँ 5-6वटा एक्सर्साइज छ। त्यसपछि अर्को के भयो त? क्वाड्रेटिक इक्वेसन पनि लामै छ। त्यसपछि अर्को के त? अल्जेब्रिक फ्र्याक्सन र इन्डिसेस। हेरौँ है, अल्जेब्रिक फ्र्याक्सन र इन्डिसेसबाट कति नम्बरमा क्वेसन सोध्छ त? 10 नम्बरमा सोध्छ। र 9 नम्बरमा कहाँबाट सोध्छ? क्वाड्रेटिक इक्वेसनबाट सोध्छ। र 8 नम्बरमा कहाँबाट सोध्छ त? सिक्वेन्स र सिरिजबाट सोध्छ। त तपाईँहरूको एसईमा सोध्ने 8 नम्बर, 9 नम्बर, 10 नम्बर, जम्मा 16 नम्बरसम्म क्वेसन हुन्छ है। र 8 नम्बर, 9 नम्बर, 10 नम्बरमा अल्जेब्राबाट क्वेसन आउँछ। यो कुराहरू हामीले के गर्यौँ त? पढिसक्यौँ। अब यसमा कुरा के आयो त? कुरा रह्यो अल्जेब्रा पछि जियोमेट्रीको। त मेरो विचार के छ भने यो जियोमेट्री कहिले पढेर कामै पनि छैन र तपाईँहरूको स्कुलमा पनि भएको छैन होला र अहिले I think यो पढाउँदैन पनि होला। यो किताब मात्रै सकाएर केही पनि हुनेवाला छैन। त यो जियोमेट्री म के भन्छु भने यो जियोमेट्रिक भन्ने च्याप्टर म तपाईँहरूलाई दसैँ पछि पढायो भने एक महिना म लाउँछु र यो जियोमेट्री मजाले म सकाउँछु हो। त्यसपछि हेरौँ त, यो जियोमेट्रिक र मेरो विचार के छ भने युनिट 5 र युनिट 7 मा तपाईँहरूलाई यो दसैँ पछि पढाउँ। किन कि दसैँ पछि यो दुईटा च्याप्टर मात्रै म दसैँ पछिको लागि बाँकी राख्छु र मजाले एक महिना एक महिना गरेर पढ्यो भने मजाले बुझिन्छ। र तपाईँहरूको टेस्ट जुन मैले भनेको थिएँ नि, यो असारभरि पनि हुँदैन र कहिलेदेखि हुन्छ त? साउनको फर्स्ट विकदेखि नै हामी तपाईँहरूको हरेक दिन हरेक सब्जेक्टको 20-20 मार्कको टेस्ट लिने प्रयास गर्छौँ र पेपर पनि चेकिङ हुन्छ सबै। हजुर,
फेरि साउनमा त हाम्रो एक्जाम हुन्छ।
साउनमा इक्जाम हुन्छ भने के भयो, यो टेस्ट भन्ने कुरा त यसो हुन्छ नि त, 20 मार्कको हो, जतिखेर हप्ता दिन टाइम हुन्छ जतिखेर बनाएर पठाए पनि भयो। त्यो त्यस्तो गाह्रो पर्दैन। तपाईँहरूको इक्जाम भए पनि हामी सबै कुरा बुझेरै लान्छौँ। भनेपछि तपाईँहरूको हेरौँ त, स्कुलमा पनि अल्जेब्रा त पढाइ भइसक्यो होला नि?
भइसकेछ सर।
ल, अल्जेब्रा भइसकेछ भने, अल्जेब्रा भइसकेछ भने तपाईँहरूको यो इक्जाममा 30 मार्कको जति त अल्जेब्राबाट क्वेसन हाल्छ होला, किनकि 75 मार्कको बनायो भने जियोमेट्री पढाएकै छैन होला, भनेपछि त अल्जेब्राबाट धेरै क्वेसन हाल्छ हो। त यो अल्जेब्रा
हाम्रो अर्थमेटिक सिधाइसकेछ।
हजुर,
अर्थमेटिक पनि सिधाइसकेछ।
ए अर्थमेटिक पनि भइसकेछ त अर्थमेटिक त पढाउन टाइमै लाग्दैन। ल त्यसपछि हेरौँ।
हो सर, मेन्सुरेसन पनि भइसक्यो।
हजुर,
ट्रिग्नोमेट्री पनि सिधिसक्यो।
मेन्सुरेसन पनि भइसक्यो।
मेन्सुरेसन पनि सिधिसक्यो।
हो,
सेट पनि भइसक्यो।
सेट पनि भइसक्यो।
पढाउँछ कि कुदाउँछ है तिमीहरूलाई? ल ठिकै छ।
सर हाम्रो त्यो माघमै सकिसकेको थियो क्या, अनि त्यतिखेर 2 महिना पढाएको थियो। मेन्सुरेसन र अल्जेब्रा त्यतिखेर नै सकिसकेको थियो।
अनि त 2 महिना पहिले पढेपछि त कुरा सजिलो भएको छ नि, ठिकै छ। झन् त यसपालि त म्याथ यति पढ्नु भएको छ भने म्याथमा त राम्रो गर्नु पर्यो, राम्रो मार्क ल्याउनु पर्यो। अब हेरौँ है, तर अब तपाईँहरूको के पढाइ भएको छ के भएको छैन भने त्यो अनुसार त यहाँ अब लान सकिँदैन। यहाँ विभिन्न अब अरू अरू स्कुलका पनि विद्यार्थीहरू छन्, सबलाई बुझेर बुझाउँदै बिस्तारै हामी लान्छौँ।
र मलाई पढाउँदाखेरि कहिले हतार हुँदैन, म सकेसम्म तपाईँहरूको सिलेबस त्यो दुईपल्ट त सकिन्छ, त्यो त केही छैन, अहिले मात्रै हामी बिस्तारै गइरहेछौँ। अब हेरौँ त, त्यसपछि मलाई के लाग्छ भने यो ज्योमेट्री अहिले पढ्दै पढ्दैनौँ हामी। र अर्को हेरौँ त, यो युनिट 6, युनिट 7 र युनिट 6 र युनिट 7 हेरौँ है। युनिट 6 र युनिट 7 मा मैले हेर्दाखेरि के हेरेँ त, यहाँ 15, यहाँ पनि 15 मार्कको क्वेसन आउँछ र एकदमै च्याप्टर सानो छ। युनिट 6 मा एउटा च्याप्टर छ, त्यहाँबाट एउटा क्वेसन आउँछ। र युनिट 7 भित्र के छ त, स्ट्याटिक्स छ र प्रोबाबिलिटी छ, यहाँबाट पनि एउटा आउँछ, यहाँबाट पनि एउटा आउँछ, स्ट्याटिक्सबाट पनि एउटा आउँछ, प्रोबाबिलिटीबाट पनि आउँछ, त योबाट पनि एउटा आउँछ। त हेरौँ, यो ट्रिगोनोमेट्रिकबाट 14 नम्बरमा सोध्छ हो, र स्ट्याटिक्सबाट 15 नम्बरमा र प्रोबाबिलिटीबाट कति नम्बरमा, 16 नम्बरमा सोध्छ। र यो च्याप्टर अलि सानै सानै च्याप्टर छ, सानै सानै भनेको यदि कन्टिन्यू मजाले 1 देखि 2 हप्ता पढ्यो भने यो तिनटै च्याप्टर के हुन्छ त, सकिन्छ। त्यसैले मेरो विचार के छ भने हामी अल्जेब्रा, यो अल्जेब्रामा 4वटा च्याप्टर सकायो हो, र अब कहाँ जाउँ त, यो 13, 14, 15 बुझेर पढौँ। यो 13, 14, 15 बुझेर पढेपछि हाम्रो 75 मार्कमा कति मार्कको सकिन्छ त, 30 मार्कको सकिन्छ। के छ तपाईँहरूको विचार? यो लास्टकै 3वटा च्याप्टर सकाउँदाखेरि एउटा एउटा क्वेसन आउँछ यहाँबाट, एउटा एउटा क्वेसन हरेक च्याप्टरबाट आउँछ र यो च्याप्टर जसले पनि बुझ्न सक्छ र च्याप्टर लास्टै सजिलो छ। त्यसैले मैले के विचार गरेँ त, पहिला यो 13, 14 र 15 पढाइदिउँ। के छ तपाईँहरूको विचार?
हो सर, यही तिनवटा गराइदिनु स्ट्याटिस्टिक्सहरू।
हुन्छ सर।
ल, यो 3वटा सजिलो पनि छ र तपाईँहरूलाई यो इक्जाममा मार्क बढाउन पनि धेरै हेल्प गर्छ कि यो च्याप्टरहरूले। यो च्याप्टरमा 15मा 15 ल्याउन सकिन्छ अलि मजाले बुझेर पढिदियो भने। ल हेरौँ, त्यसपछि हामी यो च्याप्टर गरौँ, त्यसपछि हामीले तपाईँहरूले अब भनेपछि यो अर्थमेटिक भनेपछि हामी अर्थमेटिक सुरु गर्छौँ, नत्र यो सुरुदेखि नै त्यसपछि यो 3वटा सकेपछि हाम्रो भयो भने युनिट 1 देखि नै हामी के गर्छौँ त, पहिला यो सकेपछि युनिट 1 मा जाँदा पनि भयो अथवा यो बिचबाट कुनै च्याप्टर पढ्दा पनि भयो। के विचार छ त? यो लास्टकै 3वटा लगौँ त?
लग्नु न सर, लग्नु।
हुन्छ सर।
ल ल, लास्टकै के छ अरू दरबार हाई स्कुलको विद्यार्थीहरूको के छ, सत्यमहरूको के छ, नुरीहरूको के छ, पूर्णिमाहरू बोलौँ त। पूर्णिमा, सुप्रिमा, प्रनिशा के छ? तलैबाट पढाउँदा यो ठिक हुन्छ त यो ट्रिगोनोमेट्रीहरू?
एकदम बेस्ट सर।
यो सजिलो सजिलो पनि र सानो सानो पनि च्याप्टर छ है। पहिला सजिलो सजिलो बुझ्यो भने अरू च्याप्टरहरू बुझ्न सजिलो लाग्छ है। ल, त्यसैले हामी कहाँ जाउँ त? ल, मैले के सुरु गरेँ त यो च्याप्टर, यो क्वेसन नम्बर 14, 15 र 16 छ भने मैले पहिला के गरेँ त यो ट्रिगोनोमेट्री, यहाँ सुनौँ है, ट्रिगोनोमेट्रीमा ओपिटीमा पनि पढाइसकेको छु। ओपिटीमा हामी डेन्जर तरिकाले पढाएको छौँ त्यहाँ हो, 8वटा क्लास लगाएर त्यहाँ ओपिटीमा पढाएको छौँ र ओपिटी भन्दा धेरै इजी हो म्याथको, त्यसैले यो बुझ्न पनि सजिलो हुन्छ। त्यसैले यो 2 दिन मात्रै पनि छ, आज र भोलि यो मात्रै म्याथ भएको हुनाले मलाई के लाग्छ कि यो 2 दिनमा हामी ट्रिगोनोमेट्री सकाउँछौँ। त्यसैले यो ट्रिगोनोमेट्री भित्रै जाउँ, त्यसपछि म आएपछि तपाईँहरूको स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी एक हप्ता लगाएर सकाइदिन्छु। ल, अब हामी के गरौँ त? ल, हामी ट्रिगोनोमेट्रीमा जाउँ। ल, अब बल्ल देखिएछ होला है, अब कालो मान्छे गोरो भइसक्यो।
सर तपाईँ त गोरै हुनुहुन्छ।
हो र?
हो सर।
ल, त्यसको लागि thank you है।
Welcome sir.
ल, अब हेरौँ है, हामी के गरौँ त, हाइट एन्ड डिस्टेन्स नै गर्न खोज्यौँ, किनकि हामीले यो ओपिटीमा पढिसकेका छौँ र ओपिटीमा पढिसकेको हुनाले यो लास्टै सजिलो हुनेछ र मलाई त्यस्तो केही बुझाउनु पनि पर्दैन। सिम्पल सिम्पल केही कुरा भन्छु। र हेरौँ, यो म्याथमा ट्रिगोनोमेट्री च्याप्टर 15मा तपाईँहरूले हेर्नुहुन्छ, यो च्याप्टर 15मा होला यो ट्रिगोनोमेट्री भन्ने एउटा च्याप्टर छ, जुन यो ट्रिगोनोमेट्री भित्र के पढाइ हुन्छ त? हाइट एन्ड डिस्टान्स भन्ने एक्सर्साइज के हुन्छ त? पढाइ हुन्छ। अब हेरौँ, यो हाइट एन्ड डिस्टान्स भनेको के हो मैले तपाईँहरूलाई बुझाउनै पर्दैन कि के छ, बुझाउनु पर्छ होइन? हामी सबै कुरा बुझिसकेका छौँ, यसमा एउटा च्याप्टरै गरिसकेका छौँ। र यसमा हेरौँ त केही टर्म्सहरू छ। एउटा लाइन अफ साइट छ। ल भनौँ त, लाइन अफ साइट भनेको कस्तो लाइन हो त? भनौँ त, लाइन अफ साइट हो।
सर हेर्छ।
यहाँ सुन्नु है, लाइन अफ साइट भनेको कस्तो लाइन हो त? जुन लाइन अब्जर्भरको आँखाबाट पोइन्ट अफ अब्जर्भेसनबाट के हुन्छ त, अथवा पोइन्ट अफ अब्जर्भेसनबाट जुन लाइन टपमा ड्र गरिन्छ नि, टपसम्म ड्र गरिन्छ नि, त्यसलाई नै के भनिन्छ त? लाइन अफ साइट। अथवा हामीले के भन्न सक्छौँ? The line draw from the eyes of an observer to the point of के त, eyes of an observer to the के त, पोइन्ट अफ अब्जर्भेसन भनेको जुन मान्छेले अब्जर्भ गरिरहेछ त्यसको आँखाबाट जुन लाइन गएको हुन्छ नि, र त्यसको आँखाले जहाँ देखिरहेछ, टुप्पोमा देखिरहेछ कि फुटमा देखिरहेछ, कहाँ देखिरहेछ त, त्यो लाइनलाई हामी के भन्छौँ त? लाइन अफ साइट भन्छौँ। भनेपछि हेरौँ, जस्तै यो फिगरमा हेर्दाखेरि यदि अब्जर्भरको आँखा यहाँ छ भने अब्जर्भरले कहाँ देख्छ त? आँखा यहाँ छ भने अब्जर्भरले यो पोइन्टमा देखिरहेछ भने यहाँबाट यहाँसम्म जुन लाइन छ नि, यो लाइनलाई हामी के भन्छौँ त? लाइन अफ साइट भन्छौँ हो। र त्यसपछि हेरौँ, यो एङ्गल अफ एलिभेसन भनेको कुरा तपाईँहरूलाई मजाले थाहा छ। के त एङ्गल अफ एलिभेसन भनेको यस्तो एङ्गल हो जुन कहाँबाट देखिन्छ त, कहाँबाट हेरिन्छ त? तलदेखि माथि, तलदेखि कता हेरिन्छ त?
तलबाट।
माथितिर। अथवा के त त्यसलाई भन्दाखेरि तपाईँहरूको डेफिनेसनको तरिकाले भन्दाखेरि के भन्नु सकिन्छ त? The angle made by the line of sight, कसले बनाएको एङ्गल र एङ्गल अफ एलिभेसन भनेको एङ्गल कसले बनाएको? लाइन अफ साइटले बनाएको। कोसँग त? होरिजेन्टल लाइनसँग, through the position of an observer which lies above the eye of observer is called के हुन्छ त? एङ्गल अफ एलिभेसन हामी भन्न सक्छौँ। भनेपछि हेरौँ है, यो एङ्गल अफ एलिभेसन भनेको कसले बनाएको त? लाइन अफ साइटले बनाएको। कोसँग त? होरिजेन्टल लाइनसँग। हेरौँ त, लाइन अफ साइट यो भयो, होरिजेन्टल लाइन भनेको तलको लाइनसँग जुन एङ्गल बनेको छ यो एङ्गललाई हामी के भन्छौँ त? एङ्गल अफ एलिभेसन भन्छौँ। त्यस्तै यो एङ्गल अफ के त? डिप्रेसन भनेको पनि त्यही हो। सुन्नु है, एङ्गल अफ डिप्रेसन भनेको पनि त्यही हो, तर कहाँबाट हेर्नु त? माथिबाट हेर्नु, कतातिर त? तलतिर। र कसको बिचमा एङ्गल बनेको हुनु पर्यो? एङ्गल लाइन अफ साइटले होरिजेन्टलै लाइनसँग। हेरौँ है, यहाँ पनि के त? लाइन अफ साइटले कोसँग त? होरिजेन्टल लाइनसँग बनाएको एङ्गल नै के हो त? एङ्गल अफ डिप्रेसन हो। तर फरक के को हुन्छ त? भनौँ त, फरक के को हुन्छ? Which lies below the observer eye, यसमा के हुन्छ? Which lies above the observer eyes भनेको जुन पोइन्टमा देखिरहेको हुन्छ नि, एङ्गल अफ एलिभेसनको लागि जुन पोइन्टमा देखिरहेको हुन्छ त्यो अब्जर्भरको आँखा भन्दा माथि हुन्छ हो। र एङ्गल अफ डिप्रेसन भनेको जुन पोइन्टलाई हेरिरहेछ त्यो अब्जर्भरको आँखा भन्दा कहाँ हुन्छ त? तल हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त? यो एङ्गल अफ डिप्रेसन। त्यसपछि हेरौँ त, एल्टिट्युड अफ सनको कुरा गरौँ। एल्टिट्युड अफ सन भनेको त तपाईँहरूलाई सबैजनाले थाहा छ। एल्टिट्युड अफ सन भनेको के त? एङ्गल हो एउटा। एल्टिट्युड अफ सन भनेको एउटा के हो त? एङ्गल हो। कस्तो एङ्गल हो त? रे अफ भनेको सनको लाइटबाट जुन रे निस्केको हुन्छ नि, त्यो रेले होरिजेन्टल ग्राउन्ड अथवा होरिजेन्टल प्लेनसँग जुन एङ्गल बनाएको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? एल्टिट्युड अफ the सन। यो भनेको पनि एउटा एङ्गल हो। के त? Angle made by ray of light of sun with horizontal ground। सनको light रेले जुन एङ्गल ग्राउन्डसँग बनाएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? एल्टिट्युड अफ the सन। अथवा यो सबटेन्ड एङ्गल भनेको हामीले पढ्यो ओपिटीमा। हामी सबटेन्ड एङ्गल भनेको पढ्यो। के पढ्यो? सबटेन्ड एङ्गल भनेको कस्तो एङ्गल भनेपछि, जस्तै हेरौँ, सबटेन्ड एङ्गल भनेको कस्तो एङ्गल भनेपछि हेरौँ है। सबटेन्ड एङ्गल भनेको सेपरेट एङ्गल हो के। जस्तै हेरौँ त, यो एउटा मानौँ ट्री भयो, यो एउटा point of observer, point of observation भयो। यहाँबाट यहाँ हेर्दाखेरि यो एङ्गल थिटा बनायो। यहाँबाट यहाँ हेर्दाखेरि योसँग यो एङ्गल जुन मानौँ न यो बिटा बनायो त यो जुन सेपरेट सेपरेट एङ्गल बनाएको छ नि, त्यस्तो एङ्गललाई कुन एङ्गल भनिन्छ त? सबटेन्डेड एङ्गल। भनेपछि यहाँ लेखेछ, the portion भनेको के त? The part of angle cover by an object and the specified point is called के त? सबटेन्ड एङ्गल। भनेपछि हेरौँ न, सबटेन्ड एङ्गल भनेको तपाईँहरू सिम्पल भाषामा बुझ्दाखेरि के त, कस्तो एङ्गल हेरौँ त। जस्तै यसमा हेर्दाखेरि हेरौँ त, यसको तल्लो भाग त यो एङ्गलले छोपेछ कि छैन? माथिको यो तल्लो भाग, माथिको यो माथिको एङ्गलको यो पुरै ट्रायङ्गलमा हेर्दाखेरि हेरौँ त, यो एङ्गलको भाग त अर्को तल्लोको एङ्गलको भाग त यो माथिकोले छोप्या छ, हो कि होइन? र हेरौँ त, यो माथि भनेको यस कुनै एउटा भाग यसको एउटाले के गरिरहेको हुन्छ? छोपिरहेको हुन्छ। त्यस्तो एङ्गललाई हामी के भन्छौँ त? सबटेन्ड एङ्गल। के छ यसमा केही बुझ्नुपर्ने छ र?
छैन सर, बुझिसक्यो।
यो सिम्पल कुराहरू हो, यो हामीले ओपिटीमा यो सबै पढिसकेका हो। अब हेरौँ यसमा के छ र। यो हाइट एन्ड डिस्टेन्स बुझिसकेपछि यो एक्सर्साइज तपाईँहरूको 15 हो, हाइट एन्ड डिस्टेन्स हो। र यसमा यति इजी क्वेसनहरू हुन्छ, यति इजी क्वेसनहरू हुन्छ कि कुरै छोडिदिनुहोस् है तपाईँहरू। ल हेरौँ त, अब क्वेसनतर्फ जाउँ त। क्वेसन हेर्दाखेरि यो बनाउन यो हाइट एन्ड डिस्टेन्सको मैले पिडिएफ राखिदिएको छु। त्यो पिडिएफ तपाईँहरूलाई सबैजनाले सबै पिडिएफको सल्भ गर्नुपर्ने हुन्छ। के छ, देखिरहेछ राम्ररी? के छ भनौँ त?
छैन सर।
देखेन? के छ, देखिरहेछ कि छैन भनौँ? देखिरहेछ होला, बोलौँ न हौ।
ब्लर ब्लर देखिरहेको छ सर अलिअलि।
ब्लर ब्लर छ।
ब्लर देखिरहेको।
त्यही त मिलाउन खोजिरहेको छु। अब के छ भनौँ त?
ब्लर नै छ सर।
क्यामेराले अटो लिइदिन्छ कि अनि त्यसलाई ब्लर बनाइदिन्छ। अब देखेछ होला। अब
सर, मेरो नेट स्लो भएर मेरोमा त कस्तो केही वर्डै बुझेको छैन।
के छ अब भनौँ त?
ठिक छ सर।
ल।
सर, थोरै ब्लर नै छ।
यसो हो कि त्यो क्यामेराले आज कस्तो अटो नलिएको हो, अटो लिनुपर्ने हो। ल ठिक छ, म्यानेज गरौँ न, बुझिन्छ भने। कि बुझिँदै बुझिँदैन?
बुझ्न बुझिन्छ सर।
ल ल हेरौँ है, तपाईँहरूलाई म पिडिएफ पनि पठाइदिएको छु।
अब जसलाई देखिँदै देखिँदैन भनेपछि त्यो गर्नै सकिँदैन, गाह्रो हुन्छ। नत्र हेरौँ, यो लास्टै इजी च्याप्टर हो। हेरौँ त, 1 नम्बरमा हेरौँ के हुन्छ यो। यहाँ सुनौँ है, त्यो माथिको मैले जुन चारवटा डेफिनेसन, पाँचवटा डेफिनेसन देखाएँ नि, हो, त्यो डेफिनेसनबाट एउटा डेफिनेसन 1 मार्कमा तपाईँहरूको एसईमा पनि आउँछ र सकेसम्म तपाईँहरूलाई टर्मिनलमा पनि सोध्न सक्छ है। सकेसम्म तपाईँहरूलाई टर्मिनलमा पनि सोध्न सक्छ। त्यसैले तपाईँहरूले यो चारवटा डेफिनेसन मध्ये त्यो चारवटा डेफिनेसन बुझेर आफ्नो तरिकाले लेख्दा पनि भयो है। ल हेरौँ, यहाँ म डेफिनेसनहरू त लेखाउँदिनँ, त्यो माथि हामीले डेफिनेसन हेरिसक्यौँ, त्यहाँबाट तपाईँहरूले बुझ्ने अनि याद गर्ने। अब हेरौँ के भनेको छ। अ म्यान, यो सोधेको क्वेसनहरू है, एसईमा सोधेको क्वेसनहरू म्याक्सिमम राखेको छु म यहाँ। हेरौँ त, a man observe the roof of a house walking 10 meter away from the foot of the house and finds the angle of elevation कति डिग्री त? 60 डिग्री। हेरौँ न कति इजी छ। के भनेको छ, एउटा मानिसले अथवा एकजना मानिसले घरको फुटबाट, फुट भनेको त बुझ्नुभयो बटमबाट, घरको बटमबाट 10 मिटर टाढा गएर एङ्गल अफ एलिभेसन हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति डिग्री बन्यो त? भनौँ त, एङ्गल अफ एलिभेसन कति डिग्री बन्यो?
60 डिग्री।
हो, 60 डिग्री बन्यो रे। त्यसपछि हेरौँ त, ए नम्बरमा के भनेको छ भनौँ त। ए नम्बरमा के भनेको छ? What is the angle of elevation? Angle of elevation भनेको के हो? सोधेको क्वेसन हो एसईमा 2082मा। सुनौँ त, एङ्गल अफ एलिभेसन भनेको लेख्न सकिन्छ कि सकिँदैन? के छ भनौँ? कोही बोल्दैन त, अलि बोल्ने गर्नुहोस् न हौ तपाईँहरू पनि।
हजुर सर, राम्ररी सुनेकै थिएन, फेरि भन्नु न।
बोलेको सुनिरहेको छैन र?
अहिले सुन्यो।
भनेको यो एङ्गल अफ एलिभेसन भनेको के हो, लेख्न सकिँदैन?
सकिन्छ।
ल प्रीतिले भनौँ त, एङ्गल अफ एलिभेसन भनेको के हो? प्रीति।
Yes, sir.
के हो? What is angle of elevation?
The horizontal plane and oblique line from the observer eyesight to an object above eye level is called the angle of elevation.
ठिक छ, त्यो भन्दा पनि हुन्छ। ल यो एन्सर।
Excuse me sir.
हजुर हजुर।
सर हेर्नु न, मेरो नेट स्लो भएर होला, यहाँनिर केही देखिँदै देखिएन, केही नै देखिएन।
म पनि देखाएको छुइनँ।
सर, मैले पनि।
सर तपाईँ चाहिँ देखिनु भएको छ, यो अक्षर चाहिँ केही देखेको छैन नि, मैले मात्र नदेखाएको भनेर भाइले ल्याएर देखाएको, भाइले पनि देखेन।
किन तिमी चस्मा निकालेर?
होइन सर, मोबाइलमा सानो हुन्छ नि त, त्यही भएर।
सर होइन, ल्यापटपबाटै गरे हो।
के जुम गरौँ त?
होइन सर, ब्लर नै देखिरहेको, जुम गरेको थिएँ।
ठिक छ त सर, यता त।
अब कसैकोमा ठिक छ, कसैकोमा ठिक छ, कसैकोमा छैन भने अब हेरौँ त। अहिले पनि देखा?
ठिक छ त, ठिक छ, अहिले चाहिँ ब्लर भयो।
झनै ब्लर भयो सर।
सर अहिले चाहिँ बुझियो।
अहिले बुझ्यो। खै आज किन लिन नमानेको यो क्यामेराले? हेरौँ त अब के छ। के भएको? के छ, देखिया छैन? के छ प्रीतिहरूको के छ भनौँ त?
सर ठिकै छ।
कसैले ठिकै भन्छ, कसैले देखिएन भन्छ। अब मेरोमा समस्या हो भने सबैजनालाई नदेखिनु पर्ने हो।
ब्लर त ब्लर छ हल्का।
सर, बुझ्नु बुझिन्छ।
ल, अलि आज दुःखै गर्नुहोस् हो। यसलाई म मिलाउँछु अब, आफै अटो लिइदिन्छ क्या यसले।
सर, क्यामेराको लेन्स मिलाउनु पर्ला।
क्यामेराको पनि बेग्लै कहानी हुन्छ। खासमा भएको हो के, हाइलाइट गरिदिन्छ होइन। ल ल, अब देखिरहेछ होला है। अब देख्न त यहाँबाट बुझिन्छु नि म कतिको ब्लर छ के छ। ल हेरौँ त, यो क्वेसन बुझ्या छ कि छैन भनौँ त। अलि छिटो छिटो जाउँ अब। यो क्वेसन बुझ्या छ कि छैन?
बुझेछ सर।
ल हेरौँ, त्यसपछि हेरौँ। अब यो बी नम्बरमा के भनेको छ? Make a diagram according to the given context. Diagram बनाउन सकिँदैन भनेपछि हेरौँ है, वानको के त सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ, यो ओपिटीमा तपाईँहरूको, ओपिटी भनिरहेको छु सरी है, म्याथमा तपाईँहरूको यो एबिसिडी दिएर चारवटा क्वेसन हुन्छ है। एबिसिडी दिएर के हुन्छ त? चारवटा क्वेसन हुन्छ। यो चारवटा क्वेसन हुन्छ भने यो चारवटा क्वेसन तपाईँहरूले के गर्नु पर्यो त? बनाउनु पर्यो। अब हेरौँ, यो चारवटा क्वेसन हुन्छ भने प्रत्येक एक एक मार्कको हुन्छ। अब हेरौँ त, यो सोलुसन हेर लेखेपछि ए नम्बरमा तपाईँहरूले के भनेको छ त? What is angle of elevation? त तपाईँहरूले यहाँ ए नम्बरमा के लेख्नु पर्यो त? ए डट दिएर ए को एन्सर लेख्नु पर्यो कि एङ्गल अफ एलिभेसन भनेको के हो भनेर तपाईँहरूले लेख्नु पर्यो। त्यसपछि हेरौँ त, बी नम्बरमा के बनाउनु भनेछ त? हेरौँ बी नम्बरमा के भनेको छ? Make a diagram according to the given context. अब हेरौँ त, यो क्वेसन अनुसार तपाईँहरूले के गर्नु पर्यो त? यसमा डायग्राम बनाउनु पर्यो। हेरौँ त, यसको डायग्राम कसरी बनाउने त? के भनेको छ त? के छ त? एउटा हाउस छ रे हो। यहाँ के छ त? एउटा हाउस छ रे हो। यो ए भयो, यो बी भयो, एउटा हाउस छ रे। हाउसको फुटबाट 10 मिटर टाढा आएर यसको टुप्पोमा हेर्दाखेरि हो, यसको टुप्पोमा हेर्दाखेरि सीबाट टुप्पोमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति बनायो रे? 60 डिग्री बनायो रे। अब हेरौँ, अब यो सकेसम्म बी नम्बरमा तपाईँहरूले के एक्सप्लेन गरिदिनुहोस् कि के के हो भनेर। जहाँ फिगर बनाउन भनेको छ नि त्यहाँ त्यो क्वेसनको कुराहरू लेखिदिने। एबी के हो त? एबी यो कति मिटर हो त? 10 मिटर हो। फिगरमा पनि लेबल गरिदिने सबै कुरा। यो एबी के हो त? Is the के हो त? हाइट अफ के त? हाउस, घरको हाइट हो रे। त्यसपछि हेरौँ के छ? सी के हो त? सी के हो त? हेरौँ त, सी के हो त? एउटा पोइन्ट हो, हो। अथवा हामीले यसरी पनि लेख्न सक्छौँ, यसरी पनि हामीले लेख्न सक्छौँ कि डाइरेक्ट के त? सिडी is equal to के त? 10 मिटर के हो त? Is the distance between के हो त? Is the distance between के हो त? फुट अफ the के त? हाउस एन्ड के त? Foot of the house and के त? Observer. Foot of the house and observer. अर्को यहाँ के लेख्न सकिन्छ त? एङ्गल के हो त? एसिबी इक्वल टु के त? 60 डिग्री हो। के हो त? Is the के त? एङ्गल अफ के त? एलिभेसन। हामीले फिगर बनाइदिने, टाइम छ भने यति कुरा लेखिदिने। भनेपछि यो फिगर, यो बी नम्बरमा जुन डायग्राम बनाउन भनेको छ भने यो डायग्राममा के हो, कुन हाउस हो, कुन यिनीहरूको डिस्टान्स हो, कुन एङ्गल अफ एलिभेसन हो भन्ने कुरा त बुझ्नु पर्यो नि चेक गर्ने मान्छेले। त्यसैले यति गरिदिने। त्यसपछि हेरौँ त, सी नम्बरको लागि जाने हो। सी नम्बरमा के भनेको छ? Find the height of the house. हेरौँ त, सी नम्बरमा हाइट निकाल्नको लागि हामीले के गर्ने त? कुन राइट एङ्गल ट्रायङ्गलमा जानु पर्यो त? इन राइट एङ्गल ट्रायङ्गल के त? हेरौँ त, इन राइट एङ्गल ट्रायङ्गल के त? एबी एबिसी। अब हेरौँ, हाइट निकाल्नको लागि यहाँ कुन ट्रिगोनोमेट्रिक रेसियो लिनुपर्छ भन्नुहोस् त? हाइट निकाल्नको लागि कुन ट्रिगोनोमेट्रिक रेसियो लिने?
Tan.
Tan लिने। यहाँ कति सजिलो छ, tan 60 degree equal to के त? AB by BC. यो √3 is equal to AB निकाल्नु पर्ने छ र बिसी कति छ? 10 मिटर। त ओर एबी भनेको कति भयो त? के त? 10 √3 मिटर। त देयरफोर के भयो? The height के त? The height of के त? हाउस is कति छ त? 10 √3 मिटर। त्यसपछि हेरौँ त, अब यो डी नम्बरमा के भनेको छ? ल भनौँ त, डी नम्बरमा के भनेको छ? What will be the angle of elevation of the roof of the house if the observer if it is observed after walking 20 meter far from that place भनेको। ल भनौँ त, यसमा क्वेसनले के भनेको छ भने यदि सुनौँ त, एङ्गल अफ एलिभेसन के हुन्छ रे? सुनौँ है, क्वेसनमा के सोधेको छ भने एङ्गल अफ एलिभेसन के हुन्छ रे? What will be the angle of elevation of the roof of the house if it is observe from के त? कहाँबाट? After walking 20 meter far from that place भनेको, that place भनेको कहाँबाट त?
जुन ठाउँमा अब्जर्भर छ।
हजुर, यो that place भनेको कुन ठाउँबाट?
घरको फुटबाट।
घरको फुटबाट हो।
सर, जुन ठाउँमा अब्जर्भर छ त्योबाट होइन र?
सुन्नु है, यहाँ भनेको छ त होइन, यहाँ के भनेको छ त? सुनौँ, क्वेसनले पहिला क्वेसनको ल्याङ्ग्वेज बुझ्नुपर्छ है। ल प्रीतिले भनौँ त, के भनेको छ? What will be the angle of elevation of the roof of the house if it is observe from observe if it is यदि यो अझै के त? If it is observe after walking 20 meter far away from that place. यो भनेको के हो त? बनाउन त नआउने होइन, ल्याङ्ग्वेज पनि बुझ्नु पर्यो नि। प्रीति।
Yes sir.
के भन्न खोजेको, कहाँबाट हो?
सर, पोइन्ट बीबाट 20 मिटर टाढा गयो भने त्यसको एङ्गल अफ एलिभेसन कति हुन्छ?
ल अरूले भनौँ त, अरूले।
होइन सर, त्यो पहिलाको ठाउँबाट 20 मिटर अवे।
ल ठिकै छ, ठिक छ। अरू यताबाट
सीबाट सर, सीबाट 20 मिटर अवे गयो भने कति हुन्छ एलिभेसन भनेको?
ल ठिक छ, ठिक छ। अरू भनौँ त, यता मनिषहरूले भनौँ त, मनिष आदित्यहरूले भनौँ त, सुरजहरूले के भन्न खोजेको हो? खोइ त केटाहरू।
हजुर सर।
के भन्न खोजेको, कहाँबाट हो?
सर यसमा
यस, अलि छिटो गरौँ न।
सर, त्यो अर्को साइडको फेरि 10 मिटरमा।
अर्को साइडको फेरि 10। मैले सोध्न खोजेको यो 20 मिटर जुन छ नि, यो टावरको फुटबाट हो कि सीबाट 20 मिटर टाढा हो?
सीबाट हो सर।
ल मैले सुने, अब यताबाट पनि रिप्लाई यहाँ सुनौँ है।
यो यस्तो तपाईँहरूलाई हेरौँ, इक्जाममा त डेफिनेसन लेख्यो एक मार्क आयो, यो पनि गर्यो एक मार्क आयो, यो पनि गयो एक मार्क आयो। अब हेरौँ त यो डी नम्बरको लागि हेरौँ, झुकिन्छ कहाँ त? हरेक हाइट एन्ड डिस्टान्सको हरेक डी नम्बरको क्वेसन झुकाउने टाइपको क्वेसन हुन्छ, तर त्यो हावामा गएर झुक्किने होइन। क्वेसनले के भन्न खोजेको हो भने हेरौँ त, यहाँ सुनौँ, if it is यहाँदेखि बुझ्नु पर्यो नि, यदि हेरौँ त, if it is observe after walking 20 meter far away from that place भनेको के त? अहिले यो यहाँ सुनौँ, अहिले यो कहाँ 10 मिटर टाढाबाट अब्जर्भ गरिरहेछ हो। हेरौँ त यहाँ के त 10 मिटर टाढाबाट अब्जर्भ गरिरहेछ। यदि that place भनेको के त? हेरौँ त अहिले that place भनेको के त? यतैबाट होइन र, यताबाट that place लियो भने त यो के हो त? अब यहाँ सुनौँ न, यहाँ कन्फ्युज हुने होइन है। यहाँबाट हेरौँ त यो 10 मिटर छ र क्वेसनले के भनेछ त? अब्जर्भ गर्यो रे after walking 20 meter far away from के त that place. That place भनेको हामीले यहाँ कन्फ्युजन हुन्छ, यो सी वाला प्लेसबाट हो कि यो वाला प्लेसबाट हो भनेपछि हेरौँ त, पहिला जुन थियो, सुनौँ है, पहिला जुन थियो यहाँ त 10 मिटर छँदैछ हो। यदि क्वेसनले के भनेको छ, अब यो जहाँ छ छँदैछ, यहाँबाट 20 मिटर अझै टाढा गएर अब्जर्भ गर्यो भने एङ्गल अफ एलिभेसन कति हुन्छ रे भनेको छ। भनेपछि हेरौँ त यो डिस्टान्स, अब यहाँ हामीले डी नम्बरमा के लेख्न सकिन्छ भने इफ के त, if it is observe के त after, if it is observe after walking के त 20 मिटर फार फ्रम के त that far away है, far away from that place, then हेरौँ त, then के भइहाल्छ, then the distance between, then the distance between के त foot of the tower and के त OBSER के त VR will be कति भइहाल्छ भनौँ त? यदि 10 अझै के त जुन ठाउँमा छ नि, जुन ठाउँमा छ त्यहाँबाट अझै 20 मिटर टाढा गएर हेऱ्यो भने दुवैजनाको बिचको डिस्टान्स कति भइहाल्छ? डिस्टान्स will be के त 20 मिटर। पहिला 10 मिटर छ त कति भइहाल्छ त? 30 मिटर हुन्छ कि हुँदैन? भनेपछि यसले खासमा भन्न खोजेको यो सी पोइन्टबाट के गर्ने त 10 मिटर टाढा 20 मिटर टाढा जाने त इक्वल टु के भयो त 30 मिटर भयो। त्यसपछि हेरौँ त हाम्रो भर्टिकल डिस्टान्स कति छ त? भर्टिकल डिस्टान्स या भर्टिकल हाइट कति छ त? भर्टिकल हाइट कति छ त? भर्टिकल हाइट कति आयो त? यहाँ कति आएको छ त भर्टिकल हाइट? 10 रुट कति हो त? 10 रुट कति त? 3 मिटर छ हो। Then हेरौँ त भर्टिकल हाइट कति छ, then के भइहाल्छ? Then के त tan theta is equal to के भइहाल्छ हाम्रो भर्टिकल हाइट हो 10 रुट के त 3 बाई कति भइहाल्छ त? 10 रुट 3 बाई कति भइहाल्छ भनौँ त? यो कति भइहाल्छ? 30 मिटर। त ओर के भइहाल्छ? Tan theta is equal to कति त? 0 0 कट्यो, मिटर मिटर कट्यो, त यो के भइहाल्छ? रुट 3 भनेको के हो? यो हेरौँ त, रुट 3 बाई यो 3 भनेको के हो त? रुट 3 इन्टु रुट 3, यो कट्यो, त ओर कति आयो हेरौँ त, ओर कति? Tan theta is equal to 1 by root 3। त ओर हेरौँ त tan theta is equal to 1 by root 3 भनेको tan कति डिग्री हो? 30 डिग्री हो। भनेपछि हेरौँ त यो थिटा थिटा कट्यो, therefore theta is equal to कति डिग्री आयो त? 30 डिग्री। भनेपछि यहाँ जुन ठाउँमा छ नि त्यहाँबाट, फुटबाट त भनेको छैन नि 20 मिटर, जुन ठाउँमा छ द्याट प्लेसबाट अझै 20 मिटर यसले टाढा गएर बनायो भने एङ्गल अफ एलिभेसन कति भइहाल्छ त? 30 डिग्री भइहाल्छ। क्लियर भयो? के छ भनौँ, क्लियर भयो?
सर तपाईँले त्यहाँ हाउसको ठाउँमा टावर लेख्नु भएको छ जस्तो।
ए टावर कहाँ लेखेको छु?
फुट अफ the house होला सर, यहाँ फुट अफ the.
यता हो हाउस
होइन सर, डी नम्बर होइन सर, डी नम्बरमै हो। Between foot of the.
after distance a foot of the tower होइन, यो के हुन्छ त? हाउस हो, हाउस बनाऊ यसलाई। ल यो क्लियर छ त? या तपाईँहरूले यो यहाँ सुनौँ है, तपाईँहरूले यसलाई डाइरेक्ट पनि गर्न, अझै ल्याङ्ग्वेज सर्टमा पनि गर्न सकिन्छ। डाइरेक्ट के मात्रै लेखिदिने, if it is observe after walking 20 meter far away from that place, then the angle of elevation will be के भइहाल्छ? डाइरेक्ट हाइटवाला माथिमा लेख्ने र 20 प्लस 10 तलमा लेखेर tan theta is equal to solve गर्दा पनि हुन्छ। ल यो छिटो लेखिहालौँ त, छिटो लेखिहालौँ। के छ, भइसक्यो हो?
सर, त्यो ट्यान थिटा पछि के लेखेको छ हजुरले?
Tan theta equal to 10 root 3 हो के, 10 रुट 3 मिटर भनेको tan theta भनेको पी बाई बी हुन्छ नि त। पी त यो हाम्रो आइसकेछ हाइट 10 रुट 3 बाई यता के भयो त 10 छ 20 बढ्यो त 30 भयो, भएन? 10 0 0 कट्यो, रुट 3 रुट 3 कट्यो। के छ भनौँ? यो च्याप्टरहरू बुझ्न खोज्ने है, हल्का मात्रै ध्यान दियो भने, गर्न खोज्यो भने यहाँबाट 4 मार्कको क्वेसन आउँछ यो च्याप्टरबाट, र यस्तै क्वेसन आउँछ।
सर।
हजुर,
त्यो के लेख्नु भएको त्यो डी नम्बरमा, त्यो सेकेन्ड स्टेपमा?
यहाँ हो।
हजुर।
Then यो tan theta is equal to 10 root 3 meter by 30 meter.
त्यसपछि?
त्यसपछि यो 0 0 कट्यो, त्यसलाई त सल्भ गरेको हो। त्यसपछि माथिमा रुट 3 या तलमा 3 बाँकी बस्यो, 3 भनेको रुट 3 इन्टु रुट 3।
ए हस्।
अनि त्यसपछि यो 1 बाई रुट 3 भयो, अनि 1 बाई रुट 3 भनेको tan 30 degree हो, अनि theta is equal to 30 degree आयो। अगाडि बढौँ त, खोइ त भइरहेछ।
बढौँ।
ल ल हेरौँ, अब म बुझाउँछु मात्रै है। 1 नम्बर पछि 2 नम्बरको एउटा यस्तै क्वेसन होला। अब हेरौँ त, यो 3 नम्बरमा हेरौँ, 3 नम्बरमा हेरौँ, म फिगर बुझाइदिन्छु, अरू सबै बनाउन सकिन्छ। हेरौँ 3 नम्बरमा के भनेको छ, हेरौँ के छ। A lamp hanging on a lamp post, एउटा ल्याम्प पोस्टमा एउटा ल्याम्प झुन्डिरहेछ अरे, अफ हाइट यति feet is observe by an observer and find the angle of elevation 45 degree. भनेपछि हेरौँ यो कति सजिलो छ। एउटा ल्याम्प पोस्ट छ रे हो, ल एबी के भयो त ल्याम्प पोस्ट भयो, जुन चाहिँ कति छ त 40 फिट लामो छ रे। त्यसपछि के भनेको छ त अब्जर्भरले के गर्यो त यसको टुप्पोमा हेऱ्यो रे। अब्जर्भर जहिले पनि कहाँ हुन्छ त ग्राउन्डमा हुन्छ। ग्राउन्डबाट यसको कहाँ हेऱ्यो? टुप्पोमा हेऱ्यो रे। र यहाँ कति डिग्री एङ्गल बनायो? 45 डिग्री एङ्गल बनायो रे। एबिसी, यसलाई सी मानिदिनुहोस् हो। अनि भनौँ त यहाँ के भनेको छ? Which trigonometric ratio for the acute angle theta is used to find the distance between the lamp post and the observer? ल भनौँ त, यो ल्याम्प पोस्ट र यो अब्जर्भरको यो निकाल्नको लागि तपाईँहरूले कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्नुहुन्छ त? बोलौँ न। ए तिमीहरू सबैजना के हजुर हजुर,
Cos theta sir. Cos theta.
कसरी कान्छ यो कस थिटा कसरी युज गर्ने त? हेरौँ त, यता यो पी भयो, यता यो बी भयो, त कस थिटामा पी र बी आउँछ?
ए sir, sorry mistake sir.
के कुन ट्रिगोनोमेट्रिक युज हुन्छ त?
Tan theta.
Tan theta. र के लेख्नु भनेको छ? Write the ratio. त रेसियो लेख्यो भने यसको रेसियो के लेखिन्छ त? हेरौँ त, tan theta is equal to ratio के लेखिन्छ? एबी बाई बिसी लेखिन्छ कि लेखिँदैन? अथवा के लेखिन्छ? पी बाई बी लेखे पनि भयो। बुझिएन? अलि बोल्ने गरौँ है।
बुझ्यो सर।
ल त्यसपछि हेरौँ त, के भनेको छ? Find the distance between the lamp post and the observer. यो निकाल्न सकिँदैन?
सकिन्छ सर।
ल लास्टै सजिलो छ यो, तपाईँहरूले गर्नु होला है।
हुन्छ सर।
ल त्यसपछि हेरौँ त, हामीले ओपिटीमा सबै गरिसकेका छौँ, कतिपय क्वेसन ओपिटीबाट नै यहाँ राखिएको छ। अब हेरौँ त के भनेको छ? A ladder 6 meter long leans against a building. एउटा बिल्डिङ छ रे हो, अनि एउटा के छ त? ल्याडर छ, सिडी छ। के भनेको छ? The ladder सिडीले forms the 60 degree with the ground. भनेपछि हेरौँ न, यो ल्याडर, यो भनेको हाउस छ भने यो एउटा ग्राउन्ड भयो। यहाँबाट एउटा सिडीले कति गरेको छ? यो कति डिग्री एङ्गल बनाएको छ रे? 60 डिग्री बनाएको छ। अब हेरौँ त, यो एबी भयो, यो सी भयो, यो ल्याडर कति मिटर लामो छ रे? 6 मिटर लामो छ। भनेपछि हेरौँ त, at what height of the building does the ladder reach? यो जुन सिडी छ नि, यो बिल्डिङको कति उचाइसम्म पुग्यो त? यो हाइट निकाल्न सकिँदैन? हेरौँ त, सकिन्छ कि सकिँदैन? कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्ने त? हाइट निकाल्नको लागि कुन ट्रिगोनोमेट्रिक रेसियो युज गर्ने?
साइन।
Sine theta. त्यसपछि हेरौँ त के भनेको छ? Find the horizontal distance from the foot of the ladder to the base of the building. यहाँदेखि यहाँ निकाल्न सकिँदैन?
सकिन्छ।
के छ? यही इजी इजी कुराहरू छ, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है यो। त्यसपछि हेरौँ, अब यहाँ हेरौँ कति नम्बरमा त? 7 नम्बरको क्वेसन हेरौँ के भनेको छ। हेरौँ त, there is a circular pond having radius 7 meter. हेरौँ है, एउटा के छ त? सर्कुलर पोन्ड छ रे, सर्कुलर पोखरी छ रे। र हेरौँ त, in the middle of the pond a pole is to be fixed so that while observing from the top of the pole from any point on the circumference, the angle of elevation must be कति? 60 डिग्री। हेरौँ के भनेको छ। एउटा सर्कुलर पोन्ड छ रे, एउटा सर्कुलर के छ त? एउटा सर्कुलर एउटा पोखरी छ रे। हेरौँ त, यो सर्कुलर पोखरी भयो भने, हेरौँ यो सर्कुलर पोखरी भयो भने यो त यो जुन रिङ बनेको छ नि, यो रिङ भनेको सर्कमफेरेन्स हो कि होइन? बोलौँ, यो रिङ भनेको सर्कमफेरेन्स हो कि होइन?
हो।
हो। अब हेरौँ, यो एउटा पोखरी भयो रे, पोखरीको बिचमा के छ त? हेरौँ, पोखरीको बिचमा के छ त? एउटा पोल छ रे। हो, पोखरीको बिचमा एउटा पोल छ रे। र यो पोललाई यसरी फिक्स गरेको छ कि यो सर्कमफेरेन्सबाट यो पोललाई यो पोखरीको बिचमा यसरी फिक्स गरेको छ कि यो सर्कमफेरेन्सको जुन पोइन्टबाट हेरे पनि, जुन पोइन्टबाट, यहाँबाट टुप्पोमा हेरे पनि, यहाँबाट यो पोलको टुप्पोमा हेरे पनि, यहाँबाट यसरी हेरे पनि, यहाँबाट यसरी हेरे पनि, जहाँबाट हेरे पनि एङ्गल कति डिग्री बनाउँछ? 60 डिग्री बनाउँछ। त यो पोललाई त यसरी देखाउन सकिँदैन, त्यसैले सिधा म यसरी देखाइदिएँ। यो पोल हो, यो पोखरी हो भने पोखरीको बिचबाट सिधा पोल गएको छ। अब हेरौँ, जुन पोइन्टबाट हेरे पनि, जुन पोइन्टबाट, जस्तै हेरौँ त, यो सिधा गएको छ भने यो सर्कमफेरेन्सको जुन पोइन्टबाट, यहाँबाट हेरे पनि, यहाँबाट हेरे पनि, जहाँबाट हेरे पनि, हेरौँ, यहाँबाट हामीले बनायो भने हाम्रो फिगरै गल्ती भइहाल्छ। किन गल्ती भइहाल्छ? किनकि हामी बोर्डमा 2D figure बन्छ, 3D figure बन्दैन। तर यो हेरौँ न, खासमा कुरा के हो भने यदि यो एउटा सर्कुलर पोइन्ट हो भने बिचमा छ, यो बिचमा छ भने हरेक पोइन्टबाट यो पोलको टुप्पोतिर हेऱ्यो भने एङ्गल कति बन्छ त? 60 डिग्री बन्छ भनेको छ। त भनेपछि हेरौँ त, यहाँबाट यहाँ हेर्दाखेरि हेरौँ त, यो एङ्गल अफ एलिभेसन कति डिग्री बन्यो रे? 60 डिग्री बन्यो रे। र हेरौँ त, रेडियस भनेको के हो त? भनौँ त, रेडियस भनेको कुन हो त? यो ए बी सी। अब हेरौँ त, यहाँ रेडियसको कुरा गरेको छ भने यो कति भयो त? रेडियस कति दिएको छ? यो 7 मिटर भयो कि भएन? रेडियस भनेको के त? सर्कमफेरेन्सबाट पोखरीको सेन्टरमा गएको डिस्टान्स हो। अब बुझियो छ कि छैन यो भनौँ त?
छ सर।
फिगर बुझिया छ?
बुझ्या छ।
ए नम्बरमा के भनेको छ? Define the angle of elevation. B नम्बरमा के भनेको छ? हो, अब हेरौँ त, हाइटलाई के मान्नु भनेछ? यो हाइटलाई के मान्नु भनेछ?
एक्स।
यक्स मिटर मान्नु भनेछ। त्यसपछि के भनेको छ? Find the height of the pole above the water level हो। अब हेरौँ त, जुन यो हेरौँ त, यो जुन देखिरहेछ नि यहाँबाट यो जुन देखिरहेछ नि, यो के हो त? एबोभ the water level हो कि होइन?
Yes sir.
हो त, यो एबोभ the water level हामीलाई एबी निकाल्नु भनेको छ। त्यसपछि के भन्यो? If 30% of the total length of the pole is to be fixed below the water level, how long pole is required to fix there to make the same angle of elevation? हेरौँ, अब यहाँ सुनौँ, क्वेसनमा के भनेको छ भने पोलको हाइट जति छ नि, सुनौँ है, यहाँ के भनेको छ भने पोलको हाइट जति छ नि, पोलको हाइट कति? हामीले यहाँ हाइट के निकाल्छौँ? यक्स जुन निकाल्छौँ नि, त्यो खासमा हामी हाइट निकाल्छौँ। पानीको तलको त हाइट हामी निकाल्दैनौँ, होइन? हामी त निकाल्ने भनेको त पानीको माथि सर्फेस लेभलबाट हामीले निकाल्ने हो। त क्वेसनमा के भनेको छ भने कि यदि 30% of the total length of the pole is fixed below the water level भनेपछि हेरौँ त, क्वेसनमा के भनेको छ भने यदि, यहाँ सुनौँ है, यदि के त, सुनौँ, यदि यो पोलको जति एबी आयो नि, यसबाट हेरौँ, यो 7 मिटर छ भने एबी निकाल्न सकिन्छ कि सकिँदैन? के छ त, ध्यान छ कि छैन हौ? यता पनि हेरौँ न अलि।
यस सर, छ।
यो मनिषहरू त कहिले बोल्दै बोल्दैन, के हो? आज सानु कुमार छ कि छैन?
हो सर। मनिष।
अलि अलि बोल।
छ सर।
सर, पढाउनुहुन्छ त्यसरी।
कता हो? अलि बोल्ने गर्नुहोस् न हौ तपाईँहरू, बोले पनि नहुन्छ, अलिअलि बोल्नु पर्यो नि त, केही कुरा सोधेपछि त भन्नु पर्यो नि कमसे कम।
ए हुन्छ सर।
ल हेरौँ त, यो क्वेसनमा यो के भनेको छ हेरौँ त, यो 30 मिटर के भनेको, 30% के भनेको छ?
हुन्छ सर। हुन्छ।
Total length of the pole is fixed below the water level भनेपछि यो एबी जति छ नि, सुनौँ, क्वेसनमा के भनेको छ कि एबी जति छ नि त्यसको 30% कहाँ पुर्याइदिने रे?
पानीभित्र।
वाटरमा सर।
पानीभित्र पुर्याइदिने।
जस्तै यो यक्सको भ्यालु जति आउँछ नि, त्यसको 30% पानीभित्र पुर्याएपछि अब यो एक्सको भ्यालु जति आउँछ, त्यसको 30% त निकाल्न सकिन्छ कि सकिँदैन? के छ भनौँ?
सकिन्छ सर।
हो त, 30%लाई पानीभित्र पुर्याइदियो भने how long pole is required to fix there to make the same angle of elevation भनेको यदि यसको 30% पानीभित्र पुर्याइदियो भने, यदि यसको 30 जति छ, यसको 30% पानीभित्र पुर्याइदियो भने कति लामो पोल चाहिन्छ त? कति लामो पोल चाहिन्छ सेम एङ्गल बनाउनको लागि? हेरौँ त, यसको 30% यदि हामीले कति लामो पोल चाहिन्छ त भनौँ त, यस कति लामो पोल चाहिन्छ त यसको 30 सेम एङ्गल बनाउनको लागि? यसको 30% यदि हामीले यो भित्र पुर्याइदियो, मानौँ कि यो भित्र 30%, यसको 30% मानौँ कि यो यति भयो रे, पोखरीको भित्र यति छ रे, हो। त हेरौँ त, हामीलाई सेम एङ्गल मेन्टेन गर्नको लागि टोटल लेन्थ पोलको कति हुनुपर्छ त? जस्तै मानौँ कि यो 100 मिटर छ, यो यहाँ मानौँ है, यो 100 मिटर त छैन नि, मानौँ कि अहिले यो कति मिटर छ? 100 मिटर छ, हो। र यसको 30 मिटर भित्र हाल्नु भनेको कति भित्र हाल्नु हो त? कति भित्र हाल्नु हो?
30 मिटर।
30 मिटर भित्र हाल्नु हो भने यसको 30 मिटर भित्र हालिदियो भने हामीलाई यो 60 डिग्री छ भने 60 डिग्री नै एङ्गल बनाउनको लागि कति मिटर पोल हुनु पर्यो त?
130।
130 मिटर। त भनेपछि यसमा के यो एक्स जति हुन्छ नि, यसको 30% निकाल्ने र यसमै फेरि जोड दिने। बुझियो कि बुझिएन?
बुझ्यो सर।
क्लियर भयो?
बुझ्यो। Yes sir.
Yes sir.
ल, यो खासमा हो, मैले यतिलाई हेरौँ, यो एक्स भनेको जति पनि आउन सक्छ, यो एक्स भनेको जति पनि आउन सक्छ, त्यसको 30% निकाल्ने र के गर्ने त? सेम एङ्गल हुनको लागि यो जति हुन्छ नि, त्यसमा यो 30% आएको भ्यालु के गरिदिने त? जोड दिने। ल हेरौँ, यो पनि सजिलै छ, गर्न सकिन्छ। त्यसपछि हेरौँ त अर्को कति नम्बरको? 9 नम्बरको। ल हेरौँ, अघि जस्तै सेम क्वेसन हो, तर यहाँ डायमिटरको कुरा गरेको छ। ल हेरौँ, हेरौँ त, कुनै यदि पोन्डको, पोखरीको डायमिटर दिएको छ भने त्यसको रेडियस निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ सर।
कसरी निकाल्ने त radius?
D by two.
D by two गरेर।
हो, भनेपछि हेरौँ, यहाँ के भनेको छ? The diameter of a circular pond is 100 meter and a pillar is fixed at the center of the pond. Center भनेको त तपाईँहरूलाई थाहा छ, सर्कमफ्यारेन्सबाट सेन्टरको, हरेक सर्कमफ्यारेन्सको पोइन्टबाट सेन्टरको दूरी के हुन्छ त? सेम हुन्छ। भनेपछि हेरौँ, यो मानौँ कि यो एउटा पोखरी छ रे, हो, यो पोखरीको सेन्टर यो भयो, हो। अब हेरौँ, डायमिटर भनेको के त? एउटा पोइन्ट, एउटा सर्कमफ्यारेन्सको पोइन्टबाट अर्को सर्कमफ्यारेन्सको पोइन्टलाई टच गर्नु पर्यो सेन्टरबाट पास भएर। भनेपछि हेरौँ त, र यसको डायमिटर भनेको यहाँदेखि यहाँसम्मको दूरी कति छ त? यो 100 मिटर छ, यो 100 मिटर छ रे। त्यसपछि के भनेको छ? हेरौँ त, 100 मिटर छ रे। त्यसपछि के भनेको छ? Fix at the center of the pole, a person find the angle of elevation to the top of the pillar be theta from the bank of the pond. हेरौँ है, हेरौँ त, एङ्गल अफ एलिभेसन भनेको त तपाईँहरूलाई थाहै छ। यो पोल छ भने यहाँबाट यहाँ हेर्दाखेरि यहाँ कति डिग्री एङ्गल बनायो रे? The depth of the pond is 1.5 meter. हेरौँ, यो पोन्डको गहिराई तल कति छ त? यो तल कति छ? यो पोइन्ट कति तल छ त?
1.5।
यो 1.5 मिटर के छ त? पोन्ड तल छ। भनेपछि हेरौँ, हामी हेर्ने भनेको यो वाटर लेभलबाट हो, वाटरको सर्फेसबाट हो, तर गहिराई कति छ? 1.5 मिटर छ रे। अनि त्यसपछि के भन्यो त? And the total height of the pillar is कति?
हेरौँ त, टोटल हाइट भनेको कहाँदेखि कहाँसम्म त? यहाँदेखि कहाँसम्म? यहाँसम्म। यो जति डेप्थ छ, यसको डेप्थ तल यति छ रे, यसको डेप्थ यति छ रे, यसको डेप्थ यति छ रे, र टोटल हाइट भनेको माथिदेखि यो डेप्थसम्म कति छ त? 51 पोइन्ट के त 5 मिटर छ रे। यो पुरै 51.5 मिटर छ रे। भनेपछि हेरौँ त, हामीलाई के भनेको छ? Draw the figure. Figure बनाउन सकिन्छ भनौँ त। यो पुरै एक यहाँ हेरौँ त, यो मैले दुईटा लाइन तानिदिएको छु है, तपाईँहरूले एउटै लाइनमा देखाउनु होला।
सकिन्छ।
यो पुरै 51.5 छ अनि तल यो 1.5 छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ त? यहाँदेखि यहाँसम्म कति हुन्छ? 50 मिटर हुन्छ कि हुँदैन?
हुन्छ।
हेरौँ त, यो डायमिटर 100 मिटर हो। यो डायमिटर 100 छ भने यति मात्रै कति हुन्छ त? यति मात्रै कति हुन्छ?
50।
हुन्छ। त्यसपछि हेरौँ त, फिगर भयो कि भएन? फिगर अलि मजाले, यो मैले सर्कल देखाइरहेको छु नि, त्यो तपाईँहरूले सर्कल देखाउँदा पनि हुन्छ, नदेखाउँदा पनि हुन्छ, तर यहाँ भनिदिनु पर्छ कि यो यसलाई जे मानेको छ नि, यो सेन्टर अफ the pond भयो र यहाँबाट यो के भयो? रेडियस अफ the अथवा डायमिटर अफ the pond भयो भनेर देखाइदिने। सर्कल बनाइदिँदा झन् राम्रो, अलि मजाको फिगर बनाउने। त्यसपछि के भनेको छ? What is the height of the pole above the water level? हेरौँ त, यो पुरै कति छ? 51.5 छ र यसको पानी तल 1.5 छ भने वाटर लेभल भन्दा तल कति मिटर छ त?
1.5 मिटर।
ओइ, वाटर लेभल भन्दा यो माथि कति छ त?
ए, माथि 50।
त्यही भनेको छ। के भनेको छ? What is the height of the pole above the water level? कति आउँछ त यसको?
50।
50 मिटर। के कसरी निकाल्ने त? यो 51.5बाट 1.5 घटाइदिने, 50 आयो। त्यसपछि find the value of the theta. थिटाको हेरौँ त, यो पनि 50 छ, यो पनि 50 छ, थिटाको भ्यालु कति आइहाल्छ?
45।
45 डिग्री। कसरी? त्यो त tan theta is equal to के गर्ने? यो एबी मानेको हुन्छ, सिडी मानेको हुन्छ, त्यो अनुसार गरिदिने, हुँदैन?
भइहाल्छ।
त्यसपछि अझै हेरौँ त, यसमा के भनेको छ? If the angle of elevation is 30 degree, what would be the radius of the pond? अब हेरौँ, हामीलाई के भनेको छ? यो थिटालाई कति मान्ने?
30 degree sir.
हो, यो थिटालाई 30 डिग्री मान्यो भने हामीसँग हाइट कति छ त?
30 डिग्री। 50।
50 छ। त यो रेडियस निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
बुझ्यो क्वेसन?
बुझ्यो।
ल, त्यसपछि हेरौँ त, हामीसँग के छ, टाइम छ? ल, एउटा अझै हेरिहालौँ न। यो तपाईँहरूले यो मैले डिल मात्रै गरिदिइरहेको छु, हामीले हाइट एन्ड डिस्टेन्समा यो पढिसकेका छौँ, मात्रै म बुझाइदिइरहेको छु है। यो पनि सेम छ, केही फरकै छैन। हेरौँ न कति कति सजिलो छ। हेरौँ के भनेको छ। A tree of 30 meter high is broken by the wind. भनेपछि क्वेसनले के भनेको छ? एउटा ट्री छ रे, हो, यो एबी एउटा ट्री छ। म किन सल्भ गरिदिरहेको छुइनँ भने ओपिटीमा हामी सबै गरिसकेका छौँ। यो कति मिटर छ रे? 30 मिटर छ रे। यो एउटा ट्री छ, 30 मिटर छ। यसलाई हावाहुरीले के भनेको छ? ब्रोक गरेको छ यसलाई, हो। A tree of 30 meter high is broken by the wind so that its top touches the ground and make angle 30 degree with the ground. भनेपछि हेरौँ त, मैले के माने कि यो ट्री यहाँबाट भाँचिएको रहेछ। यहाँबाट भाँचिएको रहेछ भने यस्तो फिगर बन्छ र यो माथि जति छ यो पनि के भइहाल्छ? त्यति नै भइहाल्छ। यो एबी भयो भने यसलाई मैले सी मानिदिएँ, यसलाई मैले डी मानिदिएँ। यहाँ कति डिग्री एङ्गल बनायो रे? 30 डिग्री एङ्गल बनायो रे। अब त्यसपछि हेरौँ, यो कुरालाई के भनेको छ? फिगरमा देखाउनु भनेको छ। फिगरमा देखायो हामीले? फिगरमा देखायो? खोइ, अब हेरौँ त, यो क्वेसन हामीले गरेको होइन र ओपिटीमा?
हजुर सर। Yes sir.
त्यसपछि के भनेको छ हेरौँ त।
Find the length of the broken part. Broken part कुन हो त यसमा भनौँ त? ब्रोकेन पार्ट कुन हो?
डिसी। डिसी।
डिसी हो।
डिसी।
कसरी निकाल्ने त? हेरौँ त, यो पुरै यदि 30 हो भने, सुनौँ, यो पुरै यदि 30 हो भने यो ब्रोकेन पार्टलाई यक्स मानिदियो भने यो पनि यक्स हुन्छ कि हुँदैन? यो पनि यक्सै हुन्छ कि हुँदैन?
हुन्छ।
हेरौँ त, यो पुरै 30 हो भने यति मात्रै कति हुन्छ त?
हुन्छ।
30 माइनस यक्स, यो यति हुन्छ कि हुँदैन?
30 माइनस एक्स।
हेरौँ, यो 30 माइनस यक्स छ, यो यक्स छ, यो ठिटा दिएको छ भने यक्सको भ्यालु निकाल्न सकिँदैन?
सकिन्छ।
त्यसपछि के भनेको छ? Compare the broken part and remaining part of the tree. यक्सको value आयो भने ब्रोकेन पार्टको आउँछ, ब्रोकेन पार्टको आयो भने यसमा रिमेनिङ पार्ट निकाल्न सकिन्छ 30बाट यक्स घटाएर?
सकिन्छ।
कम्पेयर गर्नु भनेपछि त्यहाँ हेर्ने कि कुन ठुलो छ कुन सानो छ। क्लियर भयो?
Yes sir.
ल, त्यसपछि के भनेको छ? At what distance at the top of the tree touch the ground from the foot of the tree. यो भनेको के निकाल्नु भनेछ?
डिबी।
यो डिबी। क्वेसनमा के भनेको छ कि यो ट्रीको फुटबाट यसको टप त अहिले यहाँ आइपुगेछ, यसको टप त अहिले यहाँ आइपुगेछ, यो दुईटाको डिस्टान्स के हो भनेर निकाल्नु भनेछ। गर्न सकिन्छ?
सकिन्छ।
के छ पलिस्टा? पलिस्टा
हजुर सर।
के छ, बुझिरहेछ फिगरहरू?
बुझिरहेको छु सर।
के छ, गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
हो, त्यो बनाएर पठाउने है भोलि। ल हेरौँ त, त्यस्तै हेरौँ न अर्को 13 नम्बरमा पनि यही ब्रोकेनैको कुरा गरेको छ।
हस्।
यो top of the tree broken by the wind same कुरा गरेको छ र के दिएको छ र के के निकाल्न भनेछ यो निकाल्ने, आफै गर्ने। यो 15 नम्बरको पनि ब्रोकेनैको कुरा गरेको छ, यो ब्रोकेनैको कुरा गरेको छ है यहाँ पनि। ल तपाईँहरूले के गर्नुहोस् भने यो लास्टै सजिलो हो कि यो, त्यसैले तपाईँहरू कमसे कम भोलि कतिसम्म सकाएर आउने त 15सम्म। योहरू पनि तपाईँहरू एकचोटि हेर्नु होला त्यो पिडिएफ, यसो फ्री भएको बेलामा 10 मिनट पिडिएफ हेर्ने मात्रै, गर्नुभन्दा पनि 10 मिनट पिडिएफलाई के गर्ने, हेर्ने, र त्यसपछि 1 घन्टा मात्रै बनाएपछि यो कतिसम्म बनाउन सकिन्छ त्यतिसम्म गरेर आउने। भोलि हामी के गर्छौँ त, यो 15 नम्बरसम्म त सबले गर्ने है, यो 15 नम्बरसम्म सबले गर्ने। यो एचडब्लु भयो, यो ओपिटीमा हामीले पढिसकेका छौँ र हामी के गर्छौँ त 17 नम्बरदेखि भोलि हामी यो सकाउँछौँ। ल आजको लागि यति नै राखौँ, सबैलाई good night.
Good night sir.
ल कसैलाई केही भन्नु छ भने भनिहाल्नुहोस् त 1-2 मिनटमा।